आज तपाईहरुलाई म कोरोना भाइरस कोभिड-19 को अपडेट गराउन चाहन्छु। यो भिडियो तपाईहरुलाई विशेष गरी बताउनु र यो बनाउनु आँटेको मेरो कारण चाहिँ के हो भने हामी कतिलाई थाहा हुँदैन कसरी कहाँ गएर अनलाइनमा हेर्ने, कतिजना संक्रमित भइसकेका छन्, कतिजना मरिसकेका छन् कोरोना भाइरसको कारणले गर्दा भनेर हेर्न हामी कतिलाई थाहा हुँदैन र जान्दैनौँ पनि। अनि म यो सबैको लागि बनाउनु आँटेको यो भिडियो चाहिँ सबैले देखुन्, भिडियो मार्फतबाट संसारमा कोरोना भाइरसको कारणले के भइरहेको छ चाल पाउन् भनेर भन्ने हो। र यहाँनिर म आज चाहिँ विशेष गरी चाहिँ जोन्स हपकिन्सको यो एउटा एकदमै रिनाउन्ड हस्पिटल हो यो अमेरिकामा र सारा विश्वमा पनि एउटा राम्रो हस्पिटल मध्येमा एउटा आउँछ यो जोन्स हपकिन्स। अनि उनीहरूको रिसर्च सेन्टरले तयार पारेको यो म्याप छ र यसमा डिटेल इन्फर्मेसनहरू छ। म यो तपाईहरुलाई देखाउन चाहन्छु। अनि यहाँ एकदमै छर्लङ्गै तरिकाले देखाएको छ। अनि विशेष गरी यहाँनिर अर्को एउटा नयाँ चाहिँ के छ भने युएसको म्याप एड गरेको छ यिनीहरूले। अनि युएसमा चाहिँ अमेरिकामा चाहिँ सबै इन्फर्मेसनहरू कम्प्युटर सिस्टममा अनि अपडेट हुने भएको कारणले गर्दाखेरि चाहिँ एकदमै युएसको चाहिँ डिटेल इन्फर्मेसनहरू धेरैभन्दा धेरै यहाँनिर हामी पाउन सकिन्छ। र विशेष गरी संसारभरिको हेर्ने हो भने चाहिँ यहाँ मैले देखाइरहेको छु। र यो अपडेट यो भर्खरै अपडेट भएको, लगभग आधी घण्टा अगाडि यो अपडेट भएको रिपोर्ट हो। आधी घण्टा भन्नाले 1 घण्टा जति हुन आँट्यो यो अपडेट भएको रिपोर्ट हो। म तपाईहरुलाई यहाँ बताउन चाहन्छु। यहाँ तपाईहरुले हेरिराख्नु भएको छ 185 कन्ट्रिजबाट हो यो। र टोटल संसारभरि चाहिँ 2,234,109 यतिजना व्यक्तिहरूलाई चाहिँ, मानिसहरूलाई चाहिँ कोरोना भाइरसको संक्रमित भइसकेका छन्, लागिसकेको छ कोरोना भाइरस यतिजना मानिसहरूलाई चाहिँ। अनि यी मानिसहरू मध्येबाट भनौँ अथवा अहिलेसम्म भेटेकोबाट चाहिँ संसारभरि चाहिँ मानिसहरू कति मरेका छन् भन्दाखेरि चाहिँ 153,379। यो भनेको चाहिँ नेपालीमा भन्नुपर्छ भने 1,53,379 यति चाहिँ कोरोना भाइरसको कारणले गर्दाखेरि उनीहरू मरिसकेका छन्। यहाँ तपाईहरुलाई म डिटेल इन्फर्मेसन, अझै धेरै जानकारीहरू तपाईहरुलाई म दिन चाहन्छु। अनि यहाँनिर विशेष गरी यो म्यापले चाहिँ यो रातो तपाईहरुले यहाँ हेरिराख्नु भएको छ, रातो रातोहरू हेरिराख्नु भएको छ। म तपाईहरुलाई ठुलो बनाएर देखाइन्छु। यो म्यापले चाहिँ तपाईहरुले यहाँ हेर्न सक्नुहुन्छ संसारभरि तपाईको कहाँ कहाँ कोरोना भाइरस छ भन्ने हो। र तपाईहरुले यो म्यापको यो रातो भएकोमा थिच्नुभयो भने यहाँ तपाईले हेर्न सक्नुहुन्छ जर्मनीमा, यो जर्मनीमा मैले थिचेँ देशमा, र त्यो ठाउँमा तपाईको कति संक्रमित भइसकेका छन्, कतिजना मरिसकेका छन् भन्ने सबै इन्फर्मेसनहरू तपाईहरुले यहाँ पाउन सक्नुहुन्छ। यो अमेरिकाको यो म्याप, यहाँ अमेरिकामा हेर्नुहोस्, यसरी देख्न सक्नुहुन्छ। तपाईको यो रातो जति पनि डट्सहरू छन्, जति रातो देख्नुहुन्छ त्यति धेरै चाहिँ संक्रमित भएको ठाउँहरू हो यो चाहिँ। अनि यहाँ हेर्न सक्नुहुन्छ अमेरिकाको सबैभन्दा धेरै संक्रमित भएको ठाउँ भनेको न्युयोर्क हो। अनि यहाँ न्युयोर्कमा सबैभन्दा धेरै तपाईहरुले यहाँनिर हेर्न सक्नुहुन्छ, रातो देख्न सक्नुहुन्छ। म यो म्यापबाट निकालेर तपाईहरुलाई नम्बर देखाउन चाहन्छु कति के हो भन्ने। र यो संसारभरि त हामीले हेर्यौँ, यहाँ तपाईले हेर्न सक्नुहुन्छ। म यसलाई ठुलो बनाएर देखाउँछु। यो चाहिँ हो विभिन्न देशहरू। यहाँनिर अहिले नम्बर 1 मा सबैभन्दा धेरै संक्रमित भएको देश चाहिँ युएस भएको छ। यहाँनिर युएसमा तपाईले हेर्न सक्नुहुन्छ, मैले हाइलाइट गरेको छु। त्यो चाहिँ यहाँ हेर्नु 699,105, नेपालीमा भन्नुपर्छ भने 6,99,105 चाहिँ तपाईको संक्रमित, पोजिटिभ संक्रमित भइसकेका छन् अमेरिकामा मात्रै। अनि अरू देशहरूमा तपाईले तल हेर्दै जानुहुन्छ अनि थोरै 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 हुँदै तल गएको छ। अहिले सबैभन्दा टपमा चाहिँ युएस छ। टपमा भन्नाले सबैभन्दा संक्रमित भएको देश चाहिँ अहिले अमेरिका छ। अनि यहाँ तपाईले प्रत्येक देशलाई हेर्न सक्नुहुन्छ यसरी तपाईको कति संक्रमित भइसकेको छ भनेर यहाँ सबै देशहरूको नामसहित। यहाँ तपाईहरुलाई मैले इन्डियाको हेर्दैछु, हाइलाइट गराइदिएको छु। इन्डियामा 14,352 संक्रमित भइसकेका छन्। म नेपालमा सिधै लान चाहन्छु, तपाईले यहाँ हेर्न सक्नुहुन्छ। बिस्तारै म अलिकति छुट्टो गरेर नेपालमा कति छ भन्ने यहाँ लान चाहन्छु। नेपालमा एकदमै थोरै छ अहिले। अनि अर्को कारण चाहिँ तपाईको चेक पनि थोरै गरेको कारणले गर्दा जस्तो लाग्छ। यहाँ तपाईले हेर्न सक्नुहुन्छ नेपालमा 30 जना संक्रमित भइसकेका छन्। अनि यहाँ तपाईँहरूलाई म देखाउन चाहन्छु अरू यी देशहरू सबै हुन्। र नेपालमा एक कसैको पनि मृत्यु भइसकेको छैन अहिले नेपालमा यो कोरोना भाइरसको कारणले गर्दाखेरि। अब यो युएसमा, अमेरिकामा चाहिँ किन यति धेरै, यहाँ हेर्नुहोस् रातो यो म्यापमा हेर्नुहोस्, किन यति धेरै मानिसहरू चाहिँ सङ्क्रमित भइसकेका छन् भन्ने अर्को एउटा कारण पनि छ। त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ तपाईँले यहाँ हेर्नुभयो भने यो total tested in the US हो। अमेरिकामा चाहिँ सबैभन्दा धेरै मानिसहरूलाई चेक गरिएको छ। यहाँको अस्पतालको सुविधाको कारणले गर्दा, यहाँको हेल्थ सिस्टमको सुविधाको कारणले गर्दाखेरि अनि यहाँ धेरैभन्दा धेरै मानिसहरूले चेक गराएका छन् र चेक गरिएको छ। अनि यहाँ तपाईँले हेर्न सक्नुहुन्छ लगभग 3,541,368 यत्रो मानिसले चेक गराइसकेको छ। अब यत्रो मानिसले चेक गराएको कारणले गर्दाखेरि पनि युएसको जुन नम्बर छ त्यो धेरै छ अरू देशको भन्दाखेरि। अनि 3 मिलियन अब 541,368लाई चेक गर्दाखेरि चाहिँ तपाईँको त्यो अघि यहाँनिर सङ्क्रमित व्यक्तिहरू चाहिँ कति भेटायो भन्दाखेरि चाहिँ यहाँनिर 699,105 भनेको छ। अब यसलाई ट्याली गरेर हेर्दाखेरि हामीले यो चेक पनि धेरै गराएको छ, यो सुविधाहरू भएको कारणले गर्दाखेरि। अर्को तरिकाले हेर्ने हो भने यो राम्रो पनि हो, किनकि जति धेरै चेक गर्यो त्यति धेरै भेटाइन्छ र त्यो राम्रो पनि हो। किन भन्दाखेरि चाहिँ तपाईँको जति धेरै चाल पाइयो त्यति धेरै सोसल डिस्टेन्समा बस्छन् मान्छेहरू, त्यति धेरै क्वारेन्टाइनमा बस्छन् मान्छेहरू। र यदि मलाई लागेको छ भनेर चाल पायो भने म कसैको छेउमा जाँदिनँ, घरले सुरक्षामा अपनाउँछ अनि कोरोना भाइरस लाग्नदेखि जोगिन सकिन्छ। तर कतिलाई थाहा छैन भने पनि मसँग म एकदम राम्रै छु, बिरामी नै छुइनँ भने पनि त्यो 14 दिनको अवधिमा अरूलाई लाग्न सक्छ मबाट। अनि यो चेक नगराउँदा पनि धेरै असुविधाहरू छन्। र यो अमेरिकामा चाहिँ यहाँ तपाईँले स्टेट अनुसार हेर्न सक्नुहुन्छ। मेरो स्टेट ओहायो, ओहायोमा मात्रै 77,677ले टेस्ट गराइसकेको छ। अनि यो कारणले गर्दाखेरि पनि युएसमा तपाईँले धेरै सङ्क्रमित व्यक्तिहरू पाउनुहुन्छ। यहाँ हेर्न सक्नुहुन्छ प्रत्येक स्टेटको तपाईँको रिपोर्ट यहाँनिर आएको छ अमेरिकामा चाहिँ। त्यो भएको कारणले गर्दा पनि यति धेरै अमेरिकामा मानिसहरू सङ्क्रमित भएको छ। किनकि अरूतिर त्यो हिसाबले चेक गरेको थियो भने पक्कै पनि धेरै भेटाइन्छ जस्तो लाग्छ। उदाहरणको लागिलाई 3 मिलियन मान्छेलाई चेक गराइयो भने अरू देशमा पक्कै पनि भेटाइन्छ जस्तो लाग्छ। अनि यो अहिले चाहिँ विशेष गरी म यहाँ तपाईँहरूलाई देखाउन के चाहन्छु भने यो युएसको विशेष गरी डिटेलमा हेर्नुपर्छ भने न्युयोर्क चाहिँ तपाईँको सबैभन्दा खतरा अहिलेको युएसमा चाहिँ न्युयोर्क सहर चाहिँ एकदमै सबैभन्दा खतरा छ। यहाँ हेर्नुहोस्, टोटल डेथ अहिले अमेरिकाभरिभित्र मात्रै 36,727 भइसकेको छ। 36,727 जना मानिसहरू चाहिँ अमेरिकामा मात्रै मरिसकेका छन् कोरोना भाइरसको कारणले गर्दाखेरि। अब यहाँ विशेष गरी यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले, यो चाहिँ न्युयोर्कमा मात्रै हो। यो तपाईँको माथि तलको दुइटै तपाईँले जोड्दा पनि हुन्छ, त्यो दुइटै न्युयोर्क हो। तपाईँहरूले हेर्न सक्नुहुन्छ यत्रो मानिसहरू न्युयोर्कमा मात्रै मरिसकेका छन्। अनि न्युयोर्क चाहिँ अहिलेको तपाईँको एकदमै डरलाग्दो अवस्थामा छ। न्युयोर्कमा बस्नुहुनेहरू सुरक्षित भएर बस्नु एकदमै जरुरी छ। अनि यहाँनिर प्रत्येक स्टेटको कतिजना मरेको छ भन्ने यहाँनिर तपाईँको हेर्न सक्नुहुन्छ। र अहिले विशेष गरी हामीले जान्नुपर्ने चाहिँ के हो भन्दाखेरि चाहिँ पुरै संसारभरिकै इन्फर्मेसन चाहिँ जान्नु चाहिँ एकदमै आवश्यक छ, किनकि कुन देशबाट कति के भइरहेको छ भन्ने हामीले बुझ्नुपर्छ। र सबैभन्दा राम्रो कुरो चाहिँ के हो भन्दाखेरि चाहिँ विशेष गरी यो कोरोना भाइरस तपाईँको हराएर जाने अवस्था चाहिँ अहिले पक्कै पनि छैन। तर के हो भन्दा जोगिने उपायहरू पनि छन्। तपाईँले मैले घरमा बस्यौँ भने, आफू घरमा बसेर सतर्क अपनायौँ भने कोरोना भाइरसबाट जोगिने उपायहरू पनि छन्। र यो अहिले मैले यहाँ देखाएको चाहिँ यो संसारभरिको इन्फर्मेसन हो। अनि पक्कै पनि तपाईँहरूले यो जानकारी पाएर अरूलाई पनि बाँड्नुहुन्छ भन्ने म पूर्ण विश्वास गर्छु। हुन्छ, सबैलाई जय मसीह, नमस्ते। सबैजना सुरक्षित बस्नुहोस्, घरमा बस्नुहोस्, आफू बाँच्नुहोस् र अरूलाई पनि बचाउनुहोस्।